सो यहाँ हल्का डेकोरेसन गरिदिएको छ। And this is the main statue. यो स्ट्रिमको नाम हो Sangcheon stream. Look at the water. Korean war भएको थियो 1950 देखि 1953 सम्म। Guys, it's so huge. Wow. Right here एउटा mountain and then another mountain र यो एउटा माउन्टेन र खासमा भन्नुपर्दा यो एउटा माउन्टेन। खुमगाङ्गुल केभ चाहिँ त्यो माथिको डाँडामा छ जस्तो लाग्छ मलाई। Hello everyone, welcome back to my another video. र अहिले चाहिँ तपाईँहरूले पछाडि देखिरहनु भयो होला, मेरो पछाडि बस स्टप र अहिले मैले बसको लागि कुरिरहेको छु। र खासमा भन्नुपर्दाखेरि आज चाहिँ म जाँदैछु सरक्सान नेसनल पार्क। तपाईँहरूले टाइटल देखेरै थाहा पाइसक्नुभयो होला। र अहिले खासमा भन्नुपर्दाखेरि यो एउटा टुरिस्टिक सिजन पनि चल्दैछ, किनकि चेरी ब्लोसमको सिजन आएको छ नि त अहिले। तपाईँले यो बाटोमा फुल देखिरहनु भयो होला, त्यो पनि चेरीकै रुख हो र फुलहरू एकदमै बबालै फुल्छ होइन यो सिजनमा। त्यही भएर टुरिस्टहरू एकदमै धेरै आउँछ क्या बाहिरबाट यहाँ घुम्नको लागि सरक्सानमा। र यहाँनिर यहीँ नजिकै एउटा लेक पनि छ, योङराङ्गो लेक भन्ने, त्यहाँ पनि मान्छेहरू धेरै आउँछन् घुम्नको लागि। र म तपाईँहरूलाई योङराङ्गो लेकको टुर पनि गराउँछु, तर अहिले होइन, जब अप्रिलको मिड टाइम आउँछ नि, लगभग 15-20 तारिकतिर, त्यो बेलामा म तपाईँहरूलाई त्यहाँको टुर गराउँछु, किनकि अहिले त्यस्तो खासै राम्रोसँग फुल फुलेको छैन। र अप्रिल मिडतिर चाहिँ एकदम बबाल त्यो पिक, चेरी ब्लोसमको पिक टाइम हुन्छ त्यो बेलामा। म चाहिँ तपाईँहरूलाई त्यो बेलाको टुर गराउनेवाला छु। अहिलेलाई भने म सरक्सान नेसनल पार्क जान्छु, त्यहाँ पनि हल्का हल्का फुलहरू फुल्न थालिसक्यो होला I guess, but let's see कस्तो हुनेवाला छ। ल म तपाईँहरूलाई अब सिधै सरक्सान नेसनल पार्क गएर भेट्छु है त। सो गाइज, म चाहिँ फाइनल्ली सरक्सान नेसनल पार्कमा आइसकेँ। र तपाईँहरूलाई मेरो पुरानो सरक्सानवाला भिडियो याद छ भने मैले यो बियरको स्ट्याचु देखाएको थिएँ। तपाईँहरूले हेर्नु भएको छैन भने you can check out, गएर हेर्न सक्नुहुन्छ मेरो च्यानलमा होइन। र मैले लास्ट टाइम पनि यो ठाउँहरू देखाएको थिएँ। र म चाहिँ खासमा त्यो बेलामा यतातिर यो साइडमा गएको थिएँ। यो साइडमा एउटा भन्दा पनि तिनवटा, लगभग तिनवटा वाटरफलहरू छ। त्यस्तो धेरै ठुल्ठुलो वाटरफलहरू त छैन, बट या रमाइलो छ, त्यो हेर्न लायकको छ भनौँ न होइन। र आज चाहिँ म चाहिँ नेक्स्ट डेस्टिनेसनमा जाँदैछु र त्यो डेस्टिनेसन खासमा यतापट्टि पर्छ। And look at the people here. आज चाहिँ एकदमै धेरै मान्छे देखिरहेको छु मैले, किनकि यो घुम्ने एउटा पिक सिजन हो नि त। सो आज चाहिँ एकदमै धेरै मान्छे छ। र तपाईँहरूले पाहाडमा आइस देखिरहनु भएको छ कि छैन, बट विथ my I मैले चाहिँ देखिरहेको छु होइन। व्हाइट कलरको पाहाडमा देखिरहेको छ, अझै पनि आइस पग्लिसकेको छैन कम्प्लिटली, बाँकी छ। खासमा त्यो अब आइस छायाको कारणले गर्दाखेरि पग्लिरहेको छैन, किनकि सनलाइट धेरै आउँदैन नि त, त्यसमा पर्दैन नि त। सो सनलाइट धेरै नपरेपछि पग्लिन हल्का टाइम लागिरहेको छ। म चाहिँ लास्ट टाइम एक्ज्याक्टली तपाईँहरूलाई याद छ भने म यो दुईवटा ठाउँ गएको थिएँ। And today I am going to this place, जुन चाहिँ छ बिसन्दे रक। उल्सान बावी आज जाँदैन किनकि हाइकिङ गर्नुपर्छ त्यसको लागि धेरै नै। र सिनन्सा टेम्पल त म अहिले बाटोमा तपाईँहरूलाई देखाइदिइहाल्छु। र आज चाहिँ मान्छेहरू एकदमै धेरै आइरहेको छ।
जताततै मान्छे मान्छे। Look at this. खासमा यो अहिले चेरी ब्लोसमको टाइम छ नि त, सो त्यही भएर मान्छेहरू चाहिँ एकदमै घुमिरहेको छ। Although it is quite hot, गर्मी चलिरहेछ, तैपनि मान्छेहरू आइरहेछ। किनकि अब मन्थ अगाडि त अझसम्म हिउँ नै परिरहेको थियो नि त, हिउँमा त्यस्तो खासै मान्छेहरू हिँड्दैन। But now you can see all these peoples travelling to Seoraksan National Park. So म चाहिँ अहिले बुद्धको मूर्ति भएको ठाउँमा आइसकेँ होइन, बुद्धको स्ट्याचु, अ बिग स्ट्याचु। र म पहिला तपाईँहरूलाई यो ठाउँ देखाएको थिएँ, बट अहिलेको टाइममा चाहिँ यस्तो खालको सजाइदिएको छ यहाँ, किनकि यो मान्छेहरू घुम्न आउने टाइम चल्दैछ नि त। सो यहाँ हल्का डेकोरेसन गरिदिएको छ। And this is the main statue, it's so big. मलाई यसको हाइट र यसको साइजको बारेमा चाहिँ त्यस्तो खासै नलेज चाहिँ छैन, but yeah it's really big. अनि बाटो बाटोमा यस्तो खालको डेकोरेट गरिदिएको छ। Look from back side. म चाहिँ खासमा यो मूर्तिको वान राउन्ड हानेर चाहिँ यहाँबाट निस्किन्छु। र वान थिङ म तपाईँलाई पहिल्यैदेखि भन्न खोजिरहेको थिएँ, I have serious social anxiety problem होइन, जुन इस्यु चाहिँ मलाई पहिल्यैदेखि छ। तर त्यही भएर पनि म पब्लिकमा धेरै मान्छे भएको ठाउँमा त्यस्तो खासै राम्रोसँग भिडियो बनाउन सक्दिनँ होइन, किनकि काइन्ड अफ पब्लिकमा मलाई एङ्जाइटी फिल भइहाल्छ र म नर्भस भइहाल्छु। अनि भिडियो बनाउँदाखेरि मैले जे भन्न खोजेको छु, जे भन्न खोजिरहेको हुन्छु त्यो भन्न सक्दैन कन्फिडेन्टली। सो म त्यसको लागि चाहिँ एकदमै धेरै ट्राई गर्दैछु कि पब्लिकमा पनि म खासमा भिडियो बनाउन सकौँ र तपाईँहरूलाई राम्रो राम्रो कन्टेन्टहरू दिन सकौँ। सो मैले चाहिँ सोसियल एन्जाइटीको बारेमा रिसर्च गरेर आफ्नो विकनेसहरूलाई फाइन्ड आउट गरेर सकेसम्म कन्फिडेन्टली बोल्न सिक्दैछु। सो किप सपोर्टिङ गाइज होइन। र त्यही हो, बाँकी त म तपाईँहरूलाई कोरियाको चप्पा चप्पा ठाउँ कुना काप्चा सब घुमाउने जिम्मा मेरो भयो, तपाईँहरू बस इन्जोय गरिदिनु होला। र यो ठाउँ चाहिँ क्यान्डल बाल्नको लागि हो, मान्छेहरूले यहाँबाट क्यान्डलहरू किनेर अगाडि गएर बाल्न सक्छन्। And this is the thing चाहिँ हो, this is the same thing, candle अनि बुक्सहरू राखेको छ किन्नलाई। यहाँ मूर्तिको बारेमा इन्फर्मेसन दिएको छ हल्का फुल्का, बट कोरियन ल्याङ्ग्वेजमा मैले त्यस्तो खासै इफोर्ट दिएको छैन, हल्का फुल्का कन्भर्सेसन गर्न आइहाल्छ, बाँकी त्योभन्दा त्यस्तो खासै केही पनि छैन। र म चाहिँ अहिले अब मेरो नेक्स्ट जर्नी बिसन्डे रकको तर्फ लाग्छु। हुन त म त्यहाँ पहिला गइसकेको छु, I mean दुईचोटि, लगभग दुई तिनचोटि चाहिँ म अलरेडी गइसकेको छु, बट फेरि पनि म जाँदैछु। म त्यो पहिला पहिला गएँ तर साथीहरूसँग गएको थिएँ, भिडियोहरू केहीको पनि बनाएको थिएन। अहिले चाहिँ म भिडियो सुट गर्न तपाईँहरूलाई देखाउनको लागि बिसन्डे रक जाँदैछु। र यहाँको भ्यू चाहिँ खासमा यस्तो देखिन्छ। यो पनि चेरी ब्लोसमकै ट्रीहरू हो, बट अहिले फुलेको छैन, सायद ढिलो फुल्छ होला यहाँनिर, त्यही भएर यो बाटो देखिरहनु भयो होला। यो चाहिँ उल्सन बावी माउन्टेन जानको लागि हो। त्यहाँबाट पनि भ्यू चाहिँ एकदमै राम्रो देखिन्छ, त्यहाँ पनि म गइसकेँ। I mean Seoraksan national पार्कको कुनै पनि ठाउँ बाँकी छैन जस्तो लाग्छ जहाँ चाहिँ म गएको छैन होला क्या, किनकि म बस्ने ठाउँबाट यो ठाउँ एकदमै नजिक छ नि त। एकदमै नजिक भएको कारणले म बेला बेलामा आइरहेको हुन्छु र इच एन्ड एभ्री प्लेसहरू, मतलब जहाँ चाहिँ जानुपर्ने डेस्टिनेसन हो त्यहाँ चाहिँ म लगभग गइसकेको छु। सो बिसन्डे रक जान लागेको पनि I think मेरो यो आज थर्ड टाइम अथवा फोर्थ टाइम हुनेवाला छ। अनि यो चाहिँ नदी भनौँ कि खोला भनौँ कि स्ट्रिम भनौँ, I don't know, but it looks so beautiful. यो पानी बगिरहेको आवाज हुन्छ नि, it's very soothing र ठाउँ एकदमै रमाइलो छ। यहाँ चाहिँ हो the couples were looking at me, then they were smiling, so मैले चाहिँ हेलो भनिदिएको। या मान्छेहरू अब बाटोमा भ्लग बनाउँदाखेरि अफकोर्स हेरिहाल्छन् होइन, सो म चाहिँ हेलो हेलो भनिदिएपछि उनीहरू पनि होइन खुसी भइहाल्छन् र काइन्ड अफ रुड पनि हुँदैन नि त। हेरिरहेछ भने I contact गरेर हेलो भनिदिँदै केही फरक पर्दैन। र यो तपाईँहरूले देखिरहनु भयो होला, माथिबाट बग्दै आइरहेको छ। Water is so pure. र यो स्ट्रिमको नाम हो Sangcheon stream. Look at the water, it's so clean. सायद यो पानी पिउँदा पनि हुन्छ होला, बट अहिले I'm not thirsty, so म चाहिँ पानी पिउँदैन। र अब चाहिँ म लाग्छु बिसन्डे रकको तर्फ। र यो मोनुमेन्ट चाहिँ एक्ज्याक्टली कोरियन सोल्जर्सहरूको डिभोसनको लागि बनाइएको हो। And right beside the monument यो चाहिँ एकदमै राम्रो खालको फुल फुलिरहेको छ यो रुखमा। I don't know the name of the tree. र यसको हिस्ट्री भन्नुपर्दाखेरि चाहिँ खासमा के छ भन्दाखेरि जुन कोरियन वार भएको थियो 1950देखि 1953सम्म, त्यो बेलामा चाहिँ चाइनिज सोल्जर्सहरूको सँग फाइट गर्नको लागि यहाँ यो सरक्सन माउन्टेनमा ब्याटल भएको थियो। त्यो ब्याटलमा चाहिँ धेरै सोल्जर्सहरूको डेथ भयो होइन। त्यो सोल्जर्सहरूको डेथको डिपिक्सन र डिभोसनको लागि चाहिँ खासमा यो मोनुमेन्ट बनाइएको थियो। यो मोनुमेन्ट बनाएको चाहिँ खासमा 1965मा हो, जुन चाहिँ वार चाहिँ एक्ज्याक्टली खतम भएको चाहिँ 1953मा हो, बट यो मोनुमेन्ट चाहिँ 1965मा बनाइएको हो। एक्ज्याक्टली भन्नुपर्दा म जान लागेको ठाउँ चाहिँ बिसन्डे रक, जुन चाहिँ छ 1.5 किलोमिटर फ्रम here, र थेछङबोङ पिक जुन छ 9.5 किलोमिटर। अनि तपाईँलाई एउटा कुरा भन्नुपर्दाखेरि यो जुन तपाईँले यो साइन देखिरहनु भएको छ नि, यो सिस्टम चाहिँ कोरियामा जुन पनि नेसनल पार्क जानु अथवा हाइकिङ ट्रेलहरू जानु यहाँ बनाइदिएको हुन्छ, ताकि मान्छेहरूलाई इन्फर्म भइरहेको होस् कि अब मेरो डेस्टिनेसन कति टाढा छ र त्यो अनुसार तपाईँ आफू सेल्फ प्रिपेयर पनि भइहाल्नुहुन्छ नि त। जस्तो कि तपाईँलाई थाहा छ I'm about to get to the peak भनेर होइन, त्यसपछि you don't have to worry कि अझ कति टाढा छ, जस्ट काम डाउन भएर तपाईँ जान सक्नुहुन्छ। त्यस कारणले अब यो जुन डिरेक्सन दिने, अनि अर्को कुरा अब यस्तो डिरेक्सन दिएपछि अब यहाँ पो यस्तो खालको बाटो छ र you know कि बाटो यही हो, but in the dense forest तपाईँलाई थाहा हुँदैन कुन चाहिँ ट्रेल हो कुन होइन। सो यस्तो साइनहरू राखिदिएपछि मान्छेहरूलाई थाहा हुन्छ नि त which way जानुपर्ने हो, कुन बाटो जानुपर्ने हो भनेर। अनि अब तपाईँलाई धेरै बाटोहरू छ भने जङ्सनमा तपाईँलाई थाहा हुन्छ नि त म चाहिँ कहाँ जान लागेको र कहाँ जानुपर्ने भनेर। So that's the good thing, जुन चाहिँ अब नेपालमा त्यस्तो खासै डेभलप भइसकेको छैन नि त। हाइकिङ ट्रेलहरू छ बट त्यो मान्छेहरूले बनाएको हो र त्यहाँ चाहिँ साइनहरू राखिदिएको छैन। त्यसले गर्दाखेरि मान्छेहरू धेरै हराउने चान्स हुन्छ जङ्गलमा हाइकिङ गर्दाखेरि अथवा ट्रेकिङ गर्दाखेरि। एन्ड यहाँको भ्यू चाहिँ खासमा यस्तो देख्छ। अहिले रुखहरू एकदमै उजाड उजाड भएको छ, पातहरू नै छैन लिटरल्ली। कुनै कुनै रुखहरूमा पातहरू छ, बट म्याक्सिमम् रुखहरू एकदमै सुकेको जस्तो भएको छ। बट एक्ज्याक्टली रुखहरू मरेको त होइन, जस्ट पातहरू झरेको मात्रै हो। I think केही दिनमा पातहरू पलाउँछ र यहाँ एकदम हरियाली हुनेवाला छ। लाइक यो रुखमा पातहरू पलाइसक्यो, त्यस्तै अब केही दिनमा अथवा महिनामा यहाँ एकदमै हरियाली हुन्छ। अनि guys, look at these huge rocks, एकदमै ठुल्ठुलो ढुङ्गाहरू छ बाटोमा। अनि ढुङ्गामाथि यो अल्गीहरू उम्रेको छ, बट अहिले समर भएको कारणले गर्दाखेरि एकदमै ड्राई भइसकेको छ र अलमोस्ट अब यो एल्गीहरू घामले चाहिँ सुकेर यहाँबाट हराउँछ, मर्छ एक्ज्याक्टली। अहिले चाहिँ जस्ट ताजै ताजै छ, but it's very dry now, एकदमै ड्राई भइसक्यो। र लेफ्ट साइडमा हाम्रो stream. Let me show you the close-up view from here. यो चाहिँ stream. It's coming all the way up from there. Look at the flow of this river. River भन stream. Wow. यो पानीको फ्लो चाहिँ एकदम फोर्समा आइरहेको छ। अनि साइड साइडमा रक्सहरू हेर्न सक्नुहुन्छ। They are so huge. Water चाहिँ क्रिस्टल क्लियर पानी छ यहाँको। र जस्ट इमेजिन यो ठाउँमा आएर नाइट क्याम्पिङ गर्नु, यहाँ बसेर खाजा खानु पकाएर, एकदम डिफ्रेन्ट माहौल हुन्छ होला के नाइट क्याम्पिङ गर्ने यहाँ आएर। सो बट यहाँ चाहिँ exactly I don't think night camping अथवा डे क्याम्पिङ गर्न अलाउड छ यहाँ, मलाई चाहिँ त्यो लाग्दैन। किनकि यदि यहाँ नेसनल पार्कमा क्याम्पिङ गर्न अलाउ गर्यो भने एक त यहाँ सुरुमा पल्युसन धेरै हुन्छ, किनकि मान्छेहरू धेरै आएर यहाँको सुन्दरता हल्का कम हुँदै जान्छ नाइट क्याम्पिङ गर्न थाल्यो भने। त्यसमाथि रातिको बेलामा यो नेसनल पार्कमा भएको जीवजन्तु जनावरहरूलाई डिस्टर्ब पनि हुन्छ। सो यहाँ चाहिँ क्याम्पिङ अलाउड छैन जस्तो लाग्छ मलाई। यहाँको रक हेर्नु guys, it's so huge. Wow, लगभग यो एउटा नर्मल घरभन्दा ठुलो होला। र can you imagine guys, यसको वेट कति होला? मैले त इमेजिन पनि गर्न सकेको छैन। It's very huge, very. अनि look at this huge rock. खासमा यो एउटै रक त होइन, डिफ्रेन्ट डिफ्रेन्ट सानसानो रक्सहरूले गरेर यो एउटा ठुलो रक बनेको रहेछ। र it looks so unique guys, look at the structure. बिचबाट पुरै चिरेको छ। It looks like हल्का फुल्का हल्लाएपछि यो माथिको सबै झर्छ जस्तो लाग्छ, but it's not like that. एकदम स्ट्रङ छ होला जहाँसम्म लाग्छ।
पुरै पिस पिस छ क्या, एकदम के भन्छ रक्सको बिचमा पनि क्र्याकहरू छ, बट it's stable, different डिजाइनमा। It's really unique. तपाईँ उता उल्सान बावी माउन्टेनमा जानुभयो भने तपाईँहरूले यस्तो खालको रक्सहरू एकदमै धेरै देख्न सक्नुहुन्छ, जहाँ चाहिँ सानसानो पिसेस अफ रक्सहरूले गर्दाखेरि एउटा ठुलो माउन्टेन बनेको देखिन्छ। बट I think काहीँ न काहीँ गएर एक आपसमा त्यो रक्सहरू जोडिएको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसले गर्दाखेरि त्यो उल्सान बावी माउन्टेन चाहिँ एकदमै स्टेबल छ, त्यसरी पनि अड्डिरहेको छ। त्यस्तो खालको युनिकनेस छ उल्सान बावी माउन्टेनमा, जुन चाहिँ तपाईँहरू अरू माउन्टेनहरूमा रियरली देख्न सक्नुहुन्छ। लाइक अब सायद यस्तो माउन्टेनहरू पनि खासमा त्यसरी नै बनेको होला, बट it's almost covered होइन, रुखहरूले कभर गरेको छ। बट तपाईँ उल्सान बावी माउन्टेनमा जानुभयो भने त्यहाँ रक मात्रै छ, न ट्रिजहरू छ न केही छ, just cracks on the rocks र पुरा माउन्टेनै रकै रकले बनेको, नो ट्रिज। म तपाईँहरूलाई त्यो साइडमा पनि कुनै दिन टाइम मिल्यो भने त्यहाँको भ्यू पनि एक्सप्लोर गराउने छु। Don't worry guys होइन। जस्ट यदि म तपाईँहरूलाई त्यो माउन्टेन हेर्न मन लागेको छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, म चाहिँ टाइम निकालेर I explore that mountain अनि तपाईँहरूलाई देखाउने छु। Just comment down below in the comment section. र या म चाहिँ अझै बाटोमै छु, अलमोस्ट let's see अहिले टाइम भइरहेछ 2 बजेर 45 मिनट र मैले हाइकिङ चाहिँ अलमोस्ट 2 बजे गरिसकेको थिएँ एन्ड 45 मिनट भइसक्यो म हिँडिरहेको। हुन त त्यस्तो धेरै टाइम लाग्नुपर्ने त होइन यो हाइकिङको लागि, बट म बिचो बिचो बाटोमा एक्सप्लोर गर्दै गइरहेको छु नि त, म भिडियो बनाउँदै गइरहेको छु, सो it's taking time. र अब चाहिँ त्यस्तो धेरै टाढा छैन। You can see just 600 meter from here. I think पानी ओभरफ्लो भएर बाटो बाटोसम्म आइसकेको छ। Look at this, पुरै पानी बाटोमा आइरहेछ। यहाँबाट चाहिँ स्ट्रिम ओभरफ्लो भएर बाटोमा आएर यस्तो खालको भ्यू देखिरहेछ।
그렇게 뭐 잡겠다 너 진짜.
안녕하세요. Hi. 뭐 찾고 있어요?
뭐 잡고 있어요?
She's looking for tadpole and
Tadpole.
개구리 이렇게 해서 정말.
So many tadpoles. These are eggs, right? Wow.
이렇게 잡아서 보여줘봐.
수인아 만져보라 그래봐.
They feel good too.
한국말 할 줄 아는 것 같은데?
그러니까. 한국말 와우, 느낌.
Wow. It's good. 어디에서 왔어요?
저희요?
네.
저희는 서울.
아.
Where are you from?
I'm from Nepal.
Nepal.
Yes.
근데 한국말 너무 잘하네.
여기.
Are you studying Korean?
No, I'm a student here. I study. It's been 2 years now. I'm staying here in Sokcho.
Okay, bye bye.
Bye. Bye.
Look at the view here and the huge mountain here. र हाम्रो यो स्ट्रिम, खासमा यो स्ट्रिम चाहिँ चुसङ्गोल भ्यालीबाट बग्दै आइरहेको छ। एन्ड यहाँ चाहिँ यो ठाउँको बारेमा इन्फर्मेसन दिएको छ। Biseondae Rock is wide rock between rock. खासमा यसको हिस्ट्री चाहिँ के रहेछ भन्दाखेरि यहाँ दुईटा ठुलो रकको बिचमा एक किसिमले पोन्ड बनेको छैन। त्यो चाहिँ पोन्ड यहाँ तल तल छ। I'll show you that one. I think that's the pond जुन चाहिँ ठुल्ठुलो माउन्टेनहरूको बिचमा नेचुरल प्रोसेसको कारणले गर्दाखेरि बनेको छ होइन। र यहाँबाट 3 पिक्स देखिन सक्छ माउन्टेनको। I don't know कुन चाहिँ कुन पिक हो भनेर होइन, बट यहाँबाट तिनवटा पिकहरू देखिन्छ जुन चाहिँ नाम छ मिरुकबोङ पिक र हेङजङबोङ पिक र सन्योङबोङ पिक। अनि यता माथितिर एउटा कुमगाङ्गुल केप पनि छ, बट त्यस्तो ठुलो त छैन, तर म गइसकेको छु। र एउटा मेन इन्ट्रेस्टिङ कुरा जुन यो ठाउँको बारेमा छ त्यो चाहिँ हो फ्लाइङ फेरी प्लेटफर्म। पहिला पहिला धेरै पहिलाको कुरा हो। यहाँ चाहिँ फेरीहरू यहाँ आएर यहाँको भ्यूहरू इन्जोय गरेर यहाँबाट फेरि ब्याक टु हेभेन रिटर्न भएको थिए यहाँको रकबाट। सो यो चाहिँ I don't know कतिको साँचो हो यो कुरा, बट या एउटा यो किंवदन्ती हो होइन, सायद साँचो पनि हुनसक्छ, but it is what it is. त्यही भनिन्छ। यहाँबाट चाहिँ फेरीहरू परीहरू चाहिँ पहिला यहाँबाट भ्यू हेरेर इन्जोय गरेर यहाँबाट चाहिँ स्वर्गलोकमा प्रस्थान गरेको थिए भनेर लेखेको छ यो बोर्डमा। सो अलि अगाडि गएर हेरौँ। यहाँ चाहिँ माथि एउटा ब्रिज रहेछ। I don't know मेरो साउन्ड कतिको अडिबल छ, किनकि पानीको आवाजले गर्दाखेरि यहाँ भिडियो बनाउनलाई एकदमै डिस्टर्ब भइरहेको जस्तो मलाई लागिरहेछ। Wow, look at this view guys, it's beautiful. Look at this view. हावा हल्का जोडले आउनु थालिसक्यो र यहाँबाट भ्यू चाहिँ खासमा यस्तो देखिन्छ। राइट here एउटा mountain and then another mountain र यो एउटा माउन्टेन, र खासमा भन्नुपर्दा यो एउटा माउन्टेन। कुमगाङ्गुल केभ चाहिँ त्यो माथिको डाँडामा छ जस्तो लाग्छ मलाई। र यो पनि यो पानी all the way up from Susangol भ्यालीबाट बग्दै बग्दै यहाँ आइरहेको छ। It's so beautiful guys. र त्यही हो आजको मेरो डेस्टिनेसन भनेको यहीँसम्म मात्र थियो, किनकि योभन्दा अगाडि I don't think मलाई जान मिल्छ। यहाँनिर गेट बन्द छ, यहाँबाट जान मिल्दैन होला। It is the last destination. अब यहाँबाट फर्किनुपर्छ। र त्यही हो Biseondae rock. I don't know कुन चाहिँ रकको नाम हो, बट यहाँसम्म आइयो। खासमा एक्सप्लेनै गरिदिएको छैन कुन चाहिँ रकको नाम चाहिँ बिसन्डे हो भनेर। Maybe this one or this one or I don't know. र यति नै हो गाइज I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। Thank you for watching till the end. र त्यही हो, see you in the next video भन्न चाहन्छु। यतिमै म आफ्नो भिडियो ऱ्यापअप गर्छु। नेक्स्ट भिडियोसम्मको लागि keep smiling and keep enjoying your life. Bye bye.